रवि लामिछानेले सहकारीको पैसा अपचलन गरेकै हो या फसाउन खोजिएको हो? वास्तविक कुरा बुझ्न तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। रवि लामिछानेले ऋण लिएको हो भने किन उसले मैले ऋण लिएको छैन भन्दैछ त?
मेरो कान्तिपुरलाई मेरो बिन्ती छ, मैले लोन लिएको 1 करोड लिएको त्यो लोन मैले तिर्न पाउनु पर्यो। कहाँ ल्याएर रहेछु, कति पैसा लिएको रहेछु, कुन कागज दिएर लिएको रहेछु, त्यो ल्याप्से कागज मैले केही पनि पाइनँ। मलाई सहकारीले पनि दिएन, छानबिन समितिले मलाई कहिले बोलाउँदा नि बोलाएन।
यदि उसले ऋण नलिएको हो भने नेपालका मुख्य दलहरू कांग्रेस, एमाले, माओवादी भएर किन उसलाई सहकारी ठग प्रमाणित गर्न खोज्दैछ त? अर्को इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँ हामीले कुनै पनि बैंक अथवा सहकारीबाट ऋण लिएको छ भने हाम्रो सम्पूर्ण केवाईसी फारम भरेर साथै धितो राखेको सम्पत्तिको रोक्का समेत गरेर ऋण उपलब्ध गराइन्छ। अनि हामीले ऋण तिरेनौ होइन, तिर्न ढिलो मात्रै गरियो भने पनि हामीले राखेको धितोबाट ऋण मिना गरिन्छ। तर रवि लामिछानेको केसमा भने ऋण दिने संस्था अथवा व्यक्तिले पनि ऋण दिएको छु भन्दैन, यदि दिएकै भए प्रमाण पनि छैन। र अर्को कुरा, करोडौंको ऋण दिँदा धितो राख्ने रोका गर्ने प्रक्रिया समेत पनि छैन। तर माननीय गगन थापाले भने मेरो हातमा रवि लामिछानेले ऋण पाऊ भनेर माग फारम भरेर ऋण लिएको प्रमाण छ देखाउँ भन्दै संसद भवनभित्र आक्रोश देखाएको देखिन्छ।
प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
केही समय अगाडि नै रवि लामिछानेले मैले ऋण लिएको प्रमाण भए देखाइदिनुस्, म ऋण तिर्न चाहन्छु भनेको छ। यदि मैले ऋण लिएको प्रमाण देखाइदिए राजनीतिक समेत छोड्छु भनेको थियो।
त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
होइन, म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ। ल,
तर अहिलेसम्म कसैले पनि प्रमाण भने खोजिरहेका छन् तर देखाउन भने सकेका छैनन्। त्यसैले रवि लामिछाने गृहमन्त्री भएको बेला सहकारीको पैसा अपचलन गर्ने मान्छे गृहमन्त्री हुन पाउँदैन, गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्दै कांग्रेसका नेताहरूले संसद अवरोध गर्दै सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिको माग राख्यो र संसद चल्न दिएन। पछि कांग्रेसकै भनाइअनुसार संसदीय छानबिन समिति गठन पनि भयो र सरकारको फेरबदलपछि अहिले कांग्रेसकै सरकार छ। हिजो संसदीय छानबिन समितिले माननीय रवि लामिछानेसँग 9 घण्टा लामो सोधपुछ गरेको थियो। रवि लामिछानेलाई किन सोधपुछ गरियो भने उनी राजनीतिमा आउनुभन्दा पहिले ग्यालेक्सी टिभीको प्रबन्धक निर्देशक थिए र यो टिभीको मालिक जीबी राईले विभिन्न सहकारीबाट ऋण लिएको देखिएपछि ग्यालेक्सी टिभीको सञ्चालक भएको हैसियतले तिम्रो पनि जिम्मेवारी हुनुपर्छ भन्दै रवि लामिछानेलाई सोधपुछ गरेको थियो। सोधपुछपछि रवि लामिछानेले के भनेको छ भने म ग्यालेक्सी टिभीको कार्यक्रम प्रस्तोताको रूपमा मात्र काम गरेको हो, त्यहाँ कहाँ कहाँबाट पैसा आयो, के के गरियो, सबै आर्थिक कारोबार जीबी राईले गर्ने बताएका छन्। तर जीबी राई भने अहिले फरार छन्। वास्तविक निचोड निकाल्नका लागि संसदीय छानबिन समितिले जीबी राईसँग पनि सोधपुछ गरेपछि मात्र वास्तविक निचोड निकाल्न सकिन्छ। अब कुरा रह्यो सहकारी ठग जीबी र रवि मात्रै हुन् त? अहिले यस्तोसम्म भएको छ कि नेपाल अधिराज्यभरिकै सहकारी ठग भनेको जीबी र रवि हो भन्ने भाष्य छरिएको छ। तर अरू ठगहरूको बारेमा कांग्रेस, एमाले र माओवादीका नेताहरू किन बोल्दैनन् त? तपाईहरूको मनमा यो प्रश्न उठ्नु स्वाभाविक नै हो। अहिलेको समयमा नयाँ वैकल्पिक शक्तिको रूपमा उदाएको रवि लामिछानेको पार्टीदेखि सम्पूर्ण पुराना दलका नेताहरू भोलिको दिनमा उनीहरूले नै हामीलाई राजनीतिकबाट साइड लगाउँछ भनेर तर्सिएका छन्। जसकारण रवि लामिछानेको पार्टीलाई नै बदनाम गरेर उनीहरूलाई राजनीतिकबाट फाल्न चाहन्छन्। यदि सहकारी पीडितको पैसा हिनामिना भएको हो र सहकारी पीडितलाई पैसा दिलाउन चाहन्थे भने नेपाल अधिराज्यभरिका सहकारी ठगहरूलाई नियन्त्रणमा लिएर उनीहरूको सम्पत्ति बेचेर भए पनि सहकारी पीडितलाई बचत फिर्ता गराइसक्थे। तर उनीहरूको उद्देश्य भनेको सहकारी पीडितको पैसा फिर्ता गर्नु होइन, मात्र रवि लामिछानेलाई जेल हाल्न खोजेको जस्तो देखिन्छ। उनीहरूका कार्यकर्ता रहेको सहकारीका मालिक सबैले सहकारीको बचत पैसा अपचलन गरेको उनीहरूसँग प्रमाण छ, तर उनीहरूकै दलमा आबद्ध कार्यकर्ताहरू हुन् र उनीहरूको उद्देश्य पनि वैकल्पिक शक्तिलाई विलय गराएर कालै कालै मिलेर खाउ भाले भने झैँ सोझा जनतालाई उल्लु बनाउँदै आफ्नो जीवनकालभरि सरकारमा रहेर रजगज गर्न चाहन्छन्। जनताले तिरेको करबाट भत्ता खाएर जनताको काम गर्नुको सट्टा उल्टै जनताले पुरानो पार्टीबाट सम्भव नदेखेर निराशाजनक भोटलाई नयाँ पार्टीमा आशा राखेर जिताएर पठाएको शक्तिमाथि नै केन्द्रित भएर बसेका छन्।
स्याबासीसँगैको लाञ्छना भनौँ अथवा शङ्का भनौँ कि तपाईँहरूले प्राप्त गर्नुभएको मत, यो मत निराशाको मत हो भन्नुभएको छ। तर म यसलाई निराशाको मत होइन, म यसलाई नेपाली जनताले दिनुभएको आशाको मत भन्न चाहन्छु। यो आशाको मत हो।
अब कुरा गरौँ पुरानो पार्टीमा आबद्ध सहकारी ठगहरू को को हुन् जसलाई आफ्नो भनेर पार्टी आफैले लुकाउने प्रयास गर्दैछन्। नम्बर 1, लालीगुराँस सहकारीका संस्थापक सुरेन्द्र भण्डारी, आबद्ध पार्टी नेपाली कांग्रेस।
अपचलन रकम 6 अर्ब। नम्बर 2, कान्तिपुर सहकारीका सञ्चालक चन्द्रबहादुर लामा, आबद्ध पार्टी नेपाली कांग्रेस, अपचलन रकम 8.5 अर्ब। नम्बर 3, सुमेरु सहकारीको अध्यक्ष भरत महर्जन, आबद्ध पार्टी नेपाली कांग्रेस, अपचलन रकम 10.5 अर्ब। नम्बर 4, शिवशिखर सहकारीका सञ्चालक केदारनाथ शर्मा, आबद्ध पार्टी नेपाली कांग्रेस, अपचलन रकम 16 अर्ब। नम्बर 5, कृषि विकास सहकारीका सञ्चालक तेजेन्द्र विक्रम थापा, आबद्ध पार्टी नेपाली कांग्रेस, अपचलन रकम 3 अर्ब। नम्बर 6, जीबी राई, आबद्ध पार्टी नेपाली कांग्रेस, अपचलन रकम 16.5 अर्ब। यी त भए केही नेपाली कांग्रेसमा आबद्ध सहकारीका पैसा अपचलन गर्ने व्यक्तिहरूको लिस्ट। अन्य पार्टीहरूमा आबद्ध भएको व्यक्तिहरूको लिस्ट पनि लामै छन्। मैले यति लिस्ट मात्र किन देखाएको भने संसद भवनभित्र चर्को स्वरमा रवि लामिछानेको मात्र विरोध गर्ने नेपाली कांग्रेसका महामन्त्रीहरूले यिनीहरूलाई किन देख्दैनन्, यहाँनिर प्रश्न गर्न सकिन्छ। सहकारी पीडितको बचत फिर्ता गर्ने उद्देश्य नै थियो भने यिनीहरूमाथि पनि छानबिन गरिन्थ्यो, तर यिनीहरूलाई छानबिन गर्दैनन्, किनकि जीबी राई लगायत यी अन्य व्यक्तिहरूलाई पक्राउ गर्यो भने सरकारमा रहेका आफूहरूमाथि पनि आरोप थुप्रिने डरले उनीहरूलाई भगाइरहेका छन्। तपाईहरूलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।